नमस्कार आदरणीय दर्शक महानुभावहरू, आयुर्वेदको महान ग्रन्थ चरक संहितामा लेखिएको छ, दैवमात्म कृतं विद्यात कर्म यत पौर्वदेहिकं स्मृतः पुरुषकारस्तु क्रियते यदिहा परम। अर्थात् पूर्वजन्मको कर्म दैव कर्म र वर्तमान कर्मद्वारा जुन राम्रो काम बापत पुरस्कारको प्राप्ति गरिन्छ त्यसलाई पुरुषार्थ भनिन्छ। हाम्रो वर्तमान कर्म नै भोलि गएर सद्भाग्य बन्ने गर्छ, हैन। अब क्रियामान सञ्चित कर्म र प्रबल प्रारब्ध, त कुनै कर्म यस्तो हुन्छ कि तुरुन्त उसको प्रतिफल आउँछ। नुन खुर्सानी खायो भने पिरो लाग्ने, तर केही सञ्चित कर्म हुन्छ। जस्तै अब हामीले बाल्यावस्थामा पढेका चिजहरू हामीलाई अहिले पनि स्मरण छ। वर्षभरि विद्यार्थी पढ्छन् र त्यसैको आधारमा परीक्षा दिन्छन्, त्यो स्मरण हुन्छ। यसै प्रकारलाई सञ्चित कर्म भन्छ। र अर्को जुन कर्मको प्रतिफल हामीले यस जन्ममा पाएका हुँदैनौँ त्यो हाम्रो भाग्य बनेर आउँछ। सत्कर्म गरेका छौँ भने सौभाग्य बनेर आउँछ, अब कर्म ठिक छैन भने त दुर्भाग्य बनेर आउँछ। यस कारणले गर्दा अब दैव कर्म भनेको त्यही हो। हाम्रो पहिलेको जुनी जुनीको सञ्चित कर्मलाई दैव कर्म भनिन्छ, हैन। र सदयुक्तले दैव कर्म हुन्छ। सदकर्मले युक्त भयो भने दैव कर्म भयो र असदयुक्तले त दुर्भाग्य नै हुन्छ। यसै प्रकारले अब विशेष रूपमा हाम्रो पुरुषार्थद्वारा जुन कर्म हुन्छ त्यसलाई वर्तमानमा नै त्यसको प्राप्ति हुने गर्छ। त कुनै कुनै ठाउँमा जस्तै सुखका वस्तुहरू भन्छन्, भोजन भोजन शक्ति र त्रिशक्ति वराङ्गना यसनालपश्य तपस्या फलम, मिठो मिठो खान पाउनु, हैन, राम्रो व्यक्तिसँग विवाह हुनु भनेको जन्मान्तरको प्रतिफल हो रे, हैन। कठोर प्रयास परिश्रम गर्दा गर्दै पनि हामीले कोही कोहीले अब मिठो खान पाएको हुँदैन, कारण हैन, या त बिरामी परे स्वास्थ्यले साथ दिएको हुँदैन, मिठो खान पाइँदैन, हैन, अथवा विभिन्न कारणले गर्दाखेरि हैन अब सफलता र समृद्धि मिलेको हुँदैन, मिठो खाना भेटिरहेको हुँदैन। अतएव जस्तै दुर्योधन सबै काम खासै राम्रो गरेका थिएन, त्यही पनि हस्तिनापुरको साम्राज्यको स्वामी भएर बसिया थियो। त्यो भनेको के भने उनको पहिलेको दैव कर्म, पहिलेको जुन भनौँ जन्मान्तरको सञ्चित कर्म सौभाग्य भएर आएको, चान्स पाएको, तर उसले के गरिदियो भने त्यसलाई डुबाइदियो, हैन। पुरुषार्थ उसको नराम्रो भयो, त्यस कारणले उनी पतनमा गए। र अर्जुनहरूलाई कठोरता भेट्यो तर पुरुषार्थ उनको सबल भयो। त हामीले हाम्रो अहिले जुन सत्कर्म गर्छौँ त्यसले के गर्दो रहेछ भने पुरुषार्थको रूपमा त फल दिन्छ नै, त्यो करिब करिब 70% कर्म हाम्रो हामीमाथि निर्भर गर्छ, त्यो धेरै राम्रो ठुलो कुरा हो। र त्यसपछि अब क्रियामान र सञ्चितको त धेरै पक्ष त हामी आफ्नो अहिलेको कर्मबाट प्रतिफल पाउन सक्छौँ, तर केही प्रयत्नं कुरुते न सिद्ध्यति कुत्र दोष भनिन्छ। प्रयास गर्दा गर्दै पनि यदि चोटीको बल लगाएर पनि सिद्धि भएको हुँदैन, त्यो भने त्यसैलाई चाहिँ एसनाल पश्चाताप फलम प्रारब्ध भएर बसेको हुन्छ। यसकारण हाम्रो जीवनमा कर्म र भाग्य दुइटै हाम्रै कर्म हो, हैन। त यस कुरामा हामी सदैव ध्यान राखौँ कि सद्कर्म गरौँ, सद सौभाग्य बनेर हामीलाई प्राप्ति हुनेछ। तर कुनै कुनै ठाउँमा हामीले बारम्बार विचार गरौँ, यदि चोटीको बल लगाएर पनि टुटी सफलता भेटेन, हैन, अब ठाउँ छैन केही गर्ने, त्यस्तो अवस्थामा यहाँ प्रारब्धलाई सम्मान गर्न सक्नु पनि मानवताको दृष्टिकोणले अत्यन्तै हितकर रहन्छ। यस कल्याणकारी वचनसँगै यसलाई ज्ञानको दृष्टिकोणले पनि उचित मानिन्छ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक सुस्वागतम। अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य दक्षिणायने श्री साके 1943 नेपाल सम्बत 1141 विक्रम सम्वत 2078 साल भाद्र महिनाको 30 गते, तदनुसार सन् 2021 सेप्टेम्बर महिनाको 15 तारिक।
बुधबार भाद्र शुक्ल पक्ष नवमी तिथि मूल नक्षत्र बिहान 8:12 तत्पश्चात पूर्वाषाढा नक्षत्र आयुष्मान योग तत्पश्चात सौभाग्य योग तैतिल करण आनन्दादि मध्वयोग चन्द्रमा धनु राशिमा भ्रमणशील रहला। काठमाडौँमा सूर्योदय आज बिहान 5:49 भएर सूर्यास्त साँझ 6:07 हुनेछ। आज अदुख नवमी पनि छ। आजको राशिफल। मेष राशि, ग्रह गोचर अनुकूल फलदायक रहला, सुख सम्पन्नता बढ्ला, धन यशमान आरोग्यता बढ्नेछ। गरिएको प्रयास र परिश्रमको मिठो फल अवश्यमेव पाउनुहुनेछ। मन अनुकूलको कार्य बन्ला। यात्रामा सफलता पाउनुहुनेछ। कुनै धार्मिक स्थल, तीर्थस्थल, पर्यटकीय स्थल, पर्वतीय स्थल आदि क्षेत्रमा भ्रमण गर्नुहुनेछ। मान यश बढ्नेछ, ख्याति फैलिनेछ। वृष राशि, ग्रह गोचर मिश्रित फलदायक रहला, शुभाशुभको स्थिति रहला, धनको आवागमन भइरहनेछ, भागदौड व्यस्तता अस्थिरता लागिरहला। कुनै पनि प्रकारको शारीरिक र आर्थिक जोखिममा पर्नु, नियम कानुनलाई तोड्नु, अरूको बढी भर बस्नु उचित नहोला। मिथुन राशि, समय शुभ र सफलताकारक छ, सुख सम्पन्नता बढ्नेछ, धन यशमान आरोग्यता बढ्ला, साझेदारीको कार्य बन्ला, मन अनुकूलको कार्य बन्ला, मिठो भोजन पाउनुहुनेछ, सुखी र सफल रहनुहुनेछ, ख्याति फैलिनेछ। कर्कट राशि, समय अत्यन्तै अनुकूल फलदायक छ। ऋण रोग र शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमता बलियो भन्ला, उन्नति होला, पदोन्नति होला, विजयश्री मिल्नेछ, समयले साथ दिनेछ। सिंह राशि, इष्टमित्र प्रेमपात्र सन्तानको सहयोग समर्थन त मिल्ला नै। यसै प्रकारले बौद्धिकता, रचनात्मकता, कलात्मकतासित सम्बन्धित कार्य बन्नेछन्। फिल्म, अभिनय, चित्रकला, मूर्तिकला, ललित कला आदि क्षेत्रमा पनि प्रगति गर्नुहुनेछ। समयले साथ दिनेछ, सुखी र सफल रहनुहुनेछ, आनन्दित रहनुहुनेछ। कन्या राशि, ग्रह गोचर मिश्रित फलदायक छ। देखा परेको समस्याको समाधान खोज्नुहुनेछ, भागदौड लागिरहनेछ, मान यशमा कमी आउने देखिँदैन। तथापि क्रोधित हुनु, विवादमा पर्नु, अरूको बढी भर बस्नु उचित नहोला। तुला राशि, समय अत्यन्तै अनुकूल फलदायक छ। गरिएको प्रयास र परिश्रमको मिठो फल पाउनुहुनेछ। आँट साहस उत्साहमा निरन्तर वृद्धि भइरहनेछ, हैन, सफलता पाउनुहुनेछ, उन्नति होला, पदोन्नति होला, यात्रामा सफलता पाउनुहुनेछ, ऐश्वर्य बढ्नेछ। वृश्चिक राशि, बोली र व्यक्तित्वको प्रभाव बलियो बन्ला, धन यशमान बढ्नेछ, सुख सम्पत्ति बढ्नेछ, उन्नति होला, गौरव बढ्नेछ, समयले साथ दिनेछ। धनुराशि, ऋण रोग र शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमता बलियो बन्ला, उन्नति होला, पदोन्नति होला, मन अनुकूलको कार्य बन्ला, मिठो भोजन पाउनुहुनेछ, हाँस विलासमा रुचि बढ्ला, सुखी र सफल रहनुहुनेछ, ख्याति फैलिनेछ। मकर राशि, समय मिश्रित फलदायक छ। शुभाशुभको स्थिति रहला, खेलकुद भ्रमणमा आकर्षण बढ्नेछ, हाँस विलासमा रुचि रहला, भागदौड व्यस्तता लागि नरहनेछ, सुख सुविधाको लागि पनि खर्च गर्नुहुनेछ। योजना र बजेट बनाई कार्य गर्नु हितकर रहला, अरूको भर नबसी आफ्नै बल विवेकले कार्य गर्नु अझ हितकर रहनेछ। कुम्भ राशि, अन्नधन बढ्नेछन्, आय स्रोत बढ्ला, रोकिएको कार्य बन्ला, रोकिएको धन उठ्नेछ, पारिवारिक स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ, सुखी र सफल रहनुहुनेछ। मीन राशि, कर्मयोगी रहनुहुनेछ, प्रयासरत कार्य बन्ला, वर्चस्व बढ्ला, उन्नति होला, पदोन्नति होला, दायित्वलाई पुरा गर्नुहुनेछ, विजय श्री मिल्नेछ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्यमेव सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ: thenepaltop@gmail.com, अर्को jagatgurujyotishacharya b@gmail.com। ज्योतिषशास्त्रको मान्यता अनुसार हामीले 7 दिनमा 7 प्रकारका रङहरू प्रत्येक बारका स्वामी ग्रहको हैन अनुसारका वस्त्रहरू लगाउन सक्नु साह्रै राम्रो मानिन्छ। हुन त अब जन्मपत्रीमा जुन ग्रह योगकारक, शुभ र भाग्यवर्धक छ, बलवान छ, त्यसको रङ वस्त्र, त्यसको रङको वस्त्र, घर आदि हरेक प्रकारका रङहरू बढी मात्रामा सदुपयोग गर्नुलाई राम्रो मानिन्छ। तर इन्द्रेणीका सातै रङलाई हामीले जीवनमा प्रयोग गरिराख्नुपर्छ। र विशेष रूपमा अझ के ध्यान राख्नु जरुरी छ भने जस्तै आइतबार पहेँलो, गुलाफी, सुन्तला, सुनौलो आदि रङका वस्त्रलाई सवारी साधनलाई प्रयोग गर्नु साह्रै हितकर रहन्छ। जस्तै सोमबार सेतो, दुधको जस्तो सेतो, चाँदीको जस्तो सेतो आदि साह्रै राम्रो मानिन्छ। यस्तै प्रकारले अब मङ्गलबार रातो, गाढा रातो, यसै प्रकारले अब बुधबार फिक्का हरियो अङ्गुरी सुगापङ्खी, एवं प्रकारले अब बिहिबार पहेँलो बैगनी जामुनी, एवं प्रकारले अब शुक्रबार सेतो आकाशे दुधको सेतो जस्तो सेतो, चाँदीको जस्तो सेतो आदि। क्रिम सोमबारको पनि हुन्छ। एवं प्रकारले अब विशेष रूपमा कालो निलो शनिबारको दिन हैन, एवं प्रकारले रागे पाटे रङ पनि अब कहिलेकाहीँ सकारात्मक प्रभावको निमित्त धारण गरिराख्नुपर्छ। र यसरी जीवनमा रङको हामीले व्यवस्थापन गर्यो भने विभिन्न प्रकारका फुलहरू हैन, विभिन्न प्रकार रङका वस्तुहरू, यसै प्रकारले सूर्यको बिहानीको रश्मिमा यी सबै रङ हुन्छन्। त यी सबैको सेवन गरिराख्नु, सङ्गति गरिराख्नु कल्याणकारी हुन्छ। हाम्रो समग्र रूपमा जीवनको विकास र सफलताको लागि राम्रो मानिन्छ। कारण सूर्यबाट के निस्क्यो? पृथ्वी, पृथ्वीबाट हामी आएको। यथा इन्डे तथा पिण्डे भनिन्छ। सूर्यमा के छ? रश्मि। त हामी उसको एउटा छुटिएको रश्मि हौँ। ऊ विभु आत्मा, हामी सूक्ष्म आत्मा। शरीर हेर्दा फरक छ तर स्वरूप एउटै हुन्छ। कारण संसारमा तीन चिज सुरुदेखि बने, कहिले नष्ट हुने छैनन्। के त? परमात्मा, जीवात्मा र प्रकृति। यस कारणले गर्दाखेरि हामी चेतन, हामी परमात्माकै अंश। सूर्य स्वरूप मानिन्छ शिव र शिवाको, लक्ष्मीनारायणको, वाणी हिरण्यगर्भको। यस कारणले गर्दाखेरि हामीले इन्द्रेणीको सातै रङ सदुपयोग गर्नु साह्रै हितकारी हुन्छ। डिप्रेसनहरू भागेर जान्छन्, रोगहरू भागेर जान्छन्, सुख सम्पत्ति समृद्धि र विकासको सफलताको बाटो जीवनमा आउन थाल्छन्। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणबाट म राजगुरु जगतगुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस्। नमस्कार।